स्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। आदरणीय दर्शकवृन्द, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत, प्रकृतिका विभिन्न आयामका बारेमा हामी चर्चा गरिरहेका छौँ। यो कार्यक्रममा तपाईहरुले जिज्ञासा राख्न सक्नुहुन्छ, प्रत्यक्ष प्रसारणमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, इमेलबाट आफ्ना जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। यसका साथसाथै वास्तुका विविध आयामका बारेमा पनि हामी लामो समयदेखि चर्चा गरिरहेका छौँ। वास्तुशास्त्र, वास्तुको सिद्धान्त, वास्तुका आधारमा गरिने सारा विषयहरू पनि यसरी नै आधारित छन्। वास्तवमा मानवीय चेतनाको जुन स्थिति छ, त्यो मानवीय चेतनाको अवस्था यो कस्तो छ भने मानव नित्य निरन्तर जिज्ञासु छ, नित्य निरन्तर केही न केही खोज, अनुसन्धान र केही न केही प्राप्तिको लागि प्रयत्नशील रहन्छ। मानिसको खोज यति धेरै छ, अहिले चन्द्रमामा, मङ्गलमा आदि ग्रहहरूमा प्रत्यक्ष रूपमा पुग्नको लागि उसले प्रयत्न गरिरहेको छ, पुगिसकेको छ। मिसिन भौतिक रूपमा त चन्द्रमा मानिसले पाइला टेकिसकेको छ, त्यही पनि मानिस खोजको नित्य निरन्तर खोज गरिरहेको छ। अझै राम्रो मानवलाई सुखी बनाउन, कल्याणकारी बाटोमा अगाडि लाउन, साथसाथै मानवीय जति पनि आयामहरू छन्, मन, बुद्धि र चैतन्यताको आधारबाट मानवलाई कसरी खुसी बनाउन सकिन्छ, मानसिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा कसरी मानिसको जीवन सहज बनाउन सकिन्छ भनेर आज विज्ञान र प्रविधिको यति धेरै विकास भइरहेको छ, खोज भइरहेको छ। त्यो खोजकर्ताहरू प्राचीन कालमा ज्ञानको खोज गर्ने, सूत्रको खोज गर्नेलाई ऋषि भनिन्थ्यो। अहिलेको सन्दर्भमा त्यो खोज गर्नेलाई प्राचीन समय ऋषि भनिन्थ्यो भने अहिले आएर रिसर्चर भनिन्छ। रिसर्चर नि ऋषि नि रिसर्चर हुन्, प्राध्यापक नि प्रोफेसर हुन्। जुन प्राध्यापक छन् त्यही नि प्रोफेसर भएका छन्, ऋषि नि रिसर्चर छन्। भाषा बदलिए पनि खोज नित्य निरन्तर जारी छ। त्यो खोजले मानवको लागि नित्य निरन्तर नयाँ नयाँ प्रविधि मात्र होइन, नयाँ नयाँ आविष्कारहरू भइरहेका छन्। ती आविष्कारले संसारभरि एउटा यस्तो दिव्य चेतनाको तरङ्ग स्थापित गरेको छ, जुन चेतनाको तरङ्गले विश्वभरि हामी जुन उचाइ प्राप्त गर्न चाहन्छ मानव जाति, समग्र मानव जाति, कुनै भूखण्डको मानव जाति अति खुसी होला, भौतिक संसाधनले ऊ आनन्दमय जीवनमा यापन गरिरहेको होला। कुनै भूखण्डको मानिस गरिबी, भोकमारी, विभिन्न पीडाबाट चपेटामा परिरहेको छ। कुनै भूखण्डको मानिस भिन्न भिन्न प्रकृतिको बसोबास, जलवायु परिवर्तनको कारणबाट उसको जीवन नै सङ्कटमा छ। यस्ता प्रकारका यो भूगोलभित्र पनि कति खालका कथा र व्यथाहरू छन् दर्शक। त्यो कथा व्यथा कसरी नै पुष्ट हुन्छ त? कोही अत्यन्त सुनको थालमा भोजन गरिरहेको छ, कसैलाई खानाको लागि पात पनि छैन, मात्र हातमा थापेर खानुपर्ने स्थिति छ। पछि मानव त मानव हो, किन यस्तो हुन्छ? यो आम जिज्ञासा धेरै दर्शकहरूले यो आम जिज्ञासा राख्नुभएको छ। आज त्यस विषयमा पनि चर्चा गरिनेछ र अन्य धेरै विषयहरू छन् आज हामीसँग चर्चाका लागि। एउटा विषय त मानवले जब त्यो सृष्टिको प्रत्येक आयामका प्रत्येक पृथ्वी, जल, तेज, वायु, आकाश, प्रत्येक वस्तु पदार्थहरूलाई जब मानव जातिले उपभोग गर्न, उपयोग गर्न, उपभोग र उपयोग दुईटा आयामहरू छन्। उपयोग गर्ने त्यसलाई प्रयोग गर्ने र उपभोग गर्ने त्यसलाई भोग्ने, दुईटा आयाम छन्। तपाईसँग साधन छ, त्यसलाई उपयोग गर्नुभयो, पुग्नुभयो, गन्तव्य प्राप्त गर्नुभयो, उपयोग गर्नुभयो, उपभोग पनि गर्नु। यस्तै गरेर विज्ञानको खोजले पनि आज मानिसलाई सजिलो बनाइदिएको छ। तर पनि मानवीय चेतनाको जुन उचाइ छ, मानवीय खोजको जुन उचाइ छ, त्यो उचाइ प्राप्तिको लागि गरिने प्रयासहरू हजारौँ हजार वर्षदेखि आएका जुन ज्ञानका पिपासुहरूले निर्माण गरेको जुन पद्धति छ, ज्ञानका पिपासुहरूले प्राप्त गरेको जुन उचाइ छ, त्यो उचाइ अवश्य पनि मानवका लागि छ, मानव हितका लागि छ, कल्याणकारी आयामहरू छन्। त्यो पक्ष एउटा पक्ष हो। जुनमा कल्याणको कामना छैन, जुनमा हिंसा छ, पीडा छ, अशान्ति छ, जुन खोजले मानवलाई सुख दिँदैन, शान्ति दिँदैन, आनन्द दिँदैन भने त्यो खोज व्यर्थ छ। जसले मानव हितका लागि जुन खोज, जुन अनुसन्धानबाट मानवीय हितहरू संरक्षित हुन्छन्, मानवीय मूल्य मान्यताहरू संरक्षित हुन्छन्, त्यो खोज वास्तवमा मानव हितका लागि छ। विश्व कल्याणलाई जीव जन्तु, जीव वनस्पति सबैको लागि कल्याणकारी छ। यदि त्यो खोज तपाईँको परपीडक छ, अरूलाई पीडा दिने छ भने त्यो अशुभ छ। तर वास्तु भनेको चाहिँ कस्तो खोज हो भने अरूलाई सुख दिने, सबैले सुखी बनाउने, सबैले जीवनमा आनन्द प्राप्त गर्ने, सबैले जीवनका प्रत्येक आयाममा सुख शान्ति समृद्धि प्राप्त गर्ने आधारहरू छन्। प्रत्येक जीवनका प्रत्येक गहिराईमा सुख प्राप्त कसरी गर्ने, शान्तिको यात्रामा कसरी अगाडि बढ्ने, शान्ति प्राप्त कसरी गर्ने, यो पक्ष बडो दिव्य छ। तसर्थ दर्शकवृन्द, सुख शान्ति र समृद्धि प्राप्तिको लागि गरिने प्रयत्नहरू, गरिने प्रयासहरू मानव हितका लागि छन्, मानवीय संवेदनाका लागि छन् र विश्व कल्याणका लागि छन्। त्यसकारणले वास्तुशास्त्र सबै कल्याणको लागि हो, विश्व कल्याणको लागि हो, विश्व बन्धुत्वको लागि हो, विश्वको उन्नयनका लागि हो, विश्वको उन्नतिका लागि, विश्वको त्यो दृष्टि विश्व दृष्टिका लागि हो। यदि मानवीय चेतनाको जुन गहिराई छ, त्यो गहिराईमा मानवीय सोचमा यदि शान्ति छ, मानवीय जीवन चक्रमा, जीवन चरित्रमा शान्ति छ भने विश्वको शान्तिको कामना गर्छ। ऋषिहरूले अपार ध्यानको माध्यमबाट, योगको माध्यमबाट, योग बलको माध्यमबाट प्राप्त गरेको अजस्र ज्ञानको जुन धारा छ, त्यो अजस्र ज्ञानको धारा आज विश्वभरि जुन रूपमा तरङ्गित छ, अझै पनि त्यो सान्दर्भिक छ, अझै पनि त्यो सार्थक छ, अझै पनि विश्व कल्याणका लागि छ, त्यो प्रष्ट रूपमा देखिन्छ। तसर्थ दर्शकवृन्द, वास्तुशास्त्रमा पनि प्रत्येक वस्तु र पदार्थको अस्तित्व छ, प्रत्येक वस्तु र पदार्थको अस्तित्व छ। त्यो अस्तित्व कुन रूपमा छ, कस्तो परिस्थितिमा छ, कुन अवस्थामा छ, त्यो अस्तित्वले हामीलाई कता डोर्याइरहेको छ, त्यो अस्तित्वको बोध गर्ने प्रक्रियाहरू, पद्धतिहरू, त्यो अस्तित्वलाई बोध गर्ने, अस्तित्वको आवास गर्ने पद्धति र प्रक्रिया छ, त्यो अस्तित्वलाई कसरी बोध गरेर अगाडि बढ्ने भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। तसर्थ दर्शकवृन्द, मानव जाति आज आफ्नो अस्तित्व रक्षाका लागि र विश्व कल्याणका लागि प्रयत्नशील छ, सङ्घर्षशील छ। तर ऋषिहरूले हजारौँ हजार वर्ष पहिले मानवको अस्तित्व सुख, शान्ति, समृद्धि, स्वास्थ्य, श्रम, सेवा, समर्पण, यी सारा विषयहरू नवधा भक्तिमा आधारित भएर गरे। तसर्थ आज विश्वको मानवले राष्ट्रप्रतिको भक्ति, श्रद्धा, निष्ठा, राष्ट्रवादको चिन्तन, विश्व कल्याण र संस्कृति र सम्पदाको संरक्षण आज मानव जातिले जुन बोध गरिरहेको छ, सम्पदा संस्कृतिको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ, सनातन चरित्रको आधारबाट जीवन बाँच्नुपर्छ भन्ने आधारहरू कसरी आए त? त्यो शिक्षा कहाँबाट आएको भन्दा त्यो वेदबाट आएको छ। विश्वलाई शिक्षित गर्ने ज्ञान कहाँ छ भन्दा वेदभित्र छ। विश्वलाई आज शान्तिको बाटोमा अगाडि बढाउने मार्ग देऊ शान्ति रन्तरिक्ष गुण शान्ति भन्ने मार्ग कहाँ छ भन्दा वेदभित्र छ। यदि वेदका मन्त्रमा सबै अशान्त हुन् भनेको त धरतीमा कसैको अस्तित्व रहँदैन थियो, एकले अर्कालाई समाप्त गर्थे, एकले अर्कालाई मारेर समाप्त गर्थे, कसैको यहाँ अस्तित्व हुँदैन थियो, कोही व्यक्ति हुँदैन थियो। यदि त्यो शान्तिको नियमबद्ध योजना नबनाइदिएको भए, एक अर्कालाई सम्मान गर, धर्मको रक्षा गर, आफ्नो र आफ्नो परिवारको भरण पोषणका लागि तिमी प्रयत्नशील बन, तिमी विवेकशील हौ भन्ने जुन जति पनि आधारहरू मानवीय गुणका जुन आधारहरू छन् त्यो कसरी आयो भन्दा त्यो सनातन वैदिक कालदेखि आएका ऋचाहरूले भने परिवारको भरण पोषण गर, परिवारको कल्याण गर, समाजको, राष्ट्रको, गाउँको र विश्व कल्याणलाई तिमी प्रयत्नशील रह भनेर यो शिक्षा कसले दियो भन्दा वेदका मन्त्रहरूमा छन्। यदि मानिसलाई ठ्याक्कै यसको विपरीत दिशाको शिक्षा दिएको भए आज मानिसको अस्तित्व यो स्थितिमा पुग्थ्यो कि पुग्दैन थियो? अवश्य मानिसले आज जुन उच्चतम स्थिति प्राप्त गरेको छ त्यो प्राप्त गरेको भने त्यो आधुनिक त्यो प्राचीन परम्पराको आधारमा, त्यो बेसमा, त्यो टेकाइमा उभिएर मानिसको आज सभ्यता निर्माण भएको छ। त्यस कारणले दर्शकवृन्द, जति पनि खोजहरू वास्तुशास्त्रमा छन् ती खोजहरू 18 ऋषिहरूले खोज्नु भएको ज्ञान छ। त्यसमा त्यो ज्ञानमा पर्यावरणको सम्बन्धको चिन्तन छ, पर्यावरणलाई कसरी संरक्षण गर्ने भन्दा वेदका मन्त्रमा बताइएको छ, 21वटा रुख रोप्नु पर्यो, 21वटा वृक्ष रोप्ने, 21वटा वृक्ष रोपेर त्यो वृक्षहरू कस्तो बनाउने, संरक्षण गर्ने, पानीको संरक्षण, वृक्षको संरक्षण, सारा विषयहरूको संरक्षण अति आवश्यक छ। तसर्थ विश्व मानचित्रमा हाम्रो यात्रा कहाँबाट कसरी कस्तो स्थितिमा छ त्यो बडा गम्भीर छ। विश्व मानचित्रमा हाम्रो यात्रा विश्व कल्याणको लागि छ, पर्यावरणको रक्षाको लागि छ, वातावरण मैत्री हुनको आवश्यक छ। यी सारा आधारहरू वेदका मन्त्रले बताएका छन्। त्यसकारणले वातावरण मैत्री हुनु पर्यो भनेर भनिन्छ, प्रकृति मैत्री हुनु पर्यो। घर तपाईँको प्राकृतिक मैत्री हुनु पर्यो। तपाईँको बसोबास प्राकृतिक मैत्री भएन भने कसरी रहन सक्नुहुन्छ तपाईँ? त्यो बसोबास प्राकृतिक मैत्री छ कि छैन? त्यो प्राकृतिक मैत्री हुन त्यहाँ रुख बिरुवा छन् कि छैनन्? वृक्ष वनस्पतिहरू आएका छन् कि छैनन्? वृक्ष वनस्पतिहरू कुन रूपमा छन्? वनस्पतिहरूको तालमेल कसरी मिलेको छ? वनस्पतिको संरक्षण कसरी गर्ने? हामी कुन यात्राबाट कसरी अगाडि बढ्ने? यो बडो गम्भीर विषय छ। ती विषयहरूमा ऋषिहरूले आफ्नो दृष्टि प्रष्ट दिनुभएको छ। वातावरण मैत्री आवश्यक छ, वातावरणको संरक्षण आवश्यक छ, प्रकृतिको संरक्षण आवश्यक छ, प्राकृतिक मैत्री हुन आवश्यक छ भनेर वास्तुशास्त्रको विकास भएको छ। त्यसकारणले घर बनाउन साथ पानीको स्रोत, त्यो वातावरण मैत्री बनाउनलाई उत्तर पूर्वमा पानीको स्रोत किन राख्ने भन्दा त्यहाँको प्राकृतिक रूपमा भूगर्भभित्र पानीको स्रोत यदि ईशान कोणमा भयो भने त्यहाँ चैतन्य र गतिशीलता रहन्छ। यसका साथसाथै पानीको स्रोत, हावाको स्थिति, जलको अवस्था, वायु, आकाश, यी सारा तत्त्वहरूको स्थिति, त्यो सारा अवस्थाहरू कसरी चलायमान हुन सक्छन् त, कसरी देदीप्यमान हुन सक्छन् त? त्यो चलायमान हुने अवस्था, जल, तेज, वायु, आकाश, पञ्च तत्त्वको जुन सन्तुलन छ, यो पाँच तत्त्वको सन्तुलन बिग्रियो भनेदेखि हाम्रो जीवन अगाडि बढ्न सक्दैन। पाँच तत्त्वको सन्तुलन अति आवश्यक छ। पञ्च तत्त्वको सन्तुलन बिग्रियो भने हामीलाई समस्याहरू हुन्छन्, पञ्च तत्त्वको सन्तुलन रह्यो भने हामीलाई कुनै पनि समस्या हुँदैन। त्यस कारणले पाँच तत्त्वको सन्तुलन चाहियो। पृथ्वीको जलसँग जलको तेजसँग तेजको वायुसँग वायुको आकाशसँग आकाशको मनसँग मनको बुद्धिसँग बुद्धिसँग चेतनाको सन्तुलन छ, क्रमबद्ध सन्तुलन छ। त्यस कारणले हामी उच्चतम स्थितिमा पुग्ने अवस्थामा छौँ। हाम्रो यात्रा सहज बन्दै जाओस्, सरस बन्दै जाओस्, प्राकृतिक रूपमा हाम्रो यात्रा, हाम्रो जीवनचक्र सहज बन्दै जाओस् भन्ने आधारहरू रहोस्। त्यस कारण दर्शकवृन्द, प्राकृतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जुनसुकै अवस्थामा पनि हाम्रो जीवन सार्थक, सरस र सरल बन्नुपर्छ। सार्थक, सरस र सरल बन्नका लागि प्रकृति मैत्री हुनुपर्यो, वातावरण मैत्री हुनुपर्यो, प्रकृतिको सिद्धान्तसँग मिलेर रहनु पर्यो। यो सन्दर्भ हो। तपाईँको घर छ, घरमा काँडै काँडा छन्, कसरी बस्न सक्नुहुन्छ? दुर्गन्धयुक्त छ तपाईँको घर, तपाईँको बसोबास जहाँ छ त्यहाँ दुर्गन्ध आइरहेको छ, भयानक दुर्गन्ध, सहनै नसक्ने, कसरी बस्न सक्नुहुन्छ? दुर्गन्धयुक्त छ त्यो भूमि, त्यहाँ बसोबास गर्नलाई कुनै पनि हावापानीको सन्तुलन छैन, कसरी बस्ने? तपाईँले कसरी चलाउनुहुन्छ जीवनचक्रलाई, जीवनचर्यालाई? त्यो सम्भव रहँदैन। त्यस कारणले जीवनचक्रलाई चलाउन पनि सन्तुलित आहार, सन्तुलित विहार, सन्तुलित भोजनको सन्दर्भ छ दर्शकवृन्द। जब वास्तुशास्त्रमा यी विषयहरू यति महत्त्वपूर्ण छन्, सन्तुलित जीवनचक्रका लागि सन्तुलनतामा युक्त भएको जीवनचक्र हामीलाई आवश्यक छ। त्यस कारणले जीवनचक्र गतिशील बनाउनु छ भनेदेखि सबभन्दा पहिलो आवश्यकता के हो जीवनमा भने, जीवनचक्र सन्तुलित बनाउनु छ भने तपाईँ पृथ्वीको अस्तित्वलाई स्वीकार गरेकै छ, तर व्यवस्थित गर्नुहोस्, आफ्नो भूखण्डलाई व्यवस्थित गर्नुहोस्। जहाँ वास्तुशिल्पशास्त्र अनुसार त्यो भूखण्डको नाप जाँच गर्ने, त्यहाँको माटोको परीक्षण गर्ने। माटोको परीक्षणको सिद्धान्त आचार्यहरूले हाम्रो बृहत संहिता आदि गरेका ग्रन्थहरूमा बताएका छन्। माटोको परीक्षणको विधान के छ? भूमि सन्तुलन गर्नलाई सबभन्दा पहिले आवश्यक पर्छ तपाईँको भूगर्भ, त्यो घडेरी भूमि, त्यो भूमि कस्तो भूमि छ, त्यो भूमिको आकार प्रकार र प्रकृति कस्तो छ। मानिसले आज धरती सीमित टुक्रालाई आफ्नो मानेको छ, तर समग्र विश्व पृथ्वी नै आफ्नो हो भन्ने भावना त रहँदैन। देशको सिमाना हुन्छ, सिमानामा परिपट्टि गएर कुनै पनि सिमाना परि गएर एउटा देशको नागरिक अर्को देशमा गएर यो मेरो देश हो, भूमि सबैको धरती एउटै हो भनेर भन्नुभयो भनेदेखि त्यहाँ तपाईँले बस्न दिन्छन्? बस्न दिँदैन। अतिक्रमण गर्यो मेरो भूमिमा भनेर तपाईँलाई त्यहाँ सैनिक लगाएर तपाईँलाई खेदाइदिन्छ। तर यदि तपाईँले आध्यात्मिक रूपमा वसुधैव कुटुम्बकम भन्नुभयो, विश्व नि मानव जाति एक हौँ भन्नुभयो भने कसैले तपाईँलाई त्यहाँ विरोधाभासी कुरा गर्यो भन्दैन। जब राजनीतिक चिन्तन, राजनीतिक दर्शनहरू आए त्यसपछि मानिसहरू सीमित सङ्कुचन हुँदै गयो। जब राज्य र राष्ट्रको व्यवस्था आयो, राज्य राष्ट्रको सम्बन्धको चर्चा आयो, त्यसपछि मानिसहरू सङ्कुचित धारामा जाँदै गए। दुईटा धाराहरू छन्, राष्ट्रको परिभाषा र विशेष राष्ट्रिय जीवन चरित्रको परिभाषा एउटा छ भने राष्ट्रिय जीवनसँग जोडिएका धेरै आयामहरू छन्। तसर्थ दर्शकवृन्द, जीवनको जुन हाम्रो परिपाटी छ त्यो भूखण्डमा पनि भूखण्ड भूगोल जुन छ त्यो भूगोलमा जहाँ तपाईँले कुनै पनि निर्माण गर्दै हुनुहुन्छ भने त्यो भूखण्डमा सर्वप्रथम के गर्ने त भन्दा त्यहाँ भूमिलाई पहिले खन्ने। जुन ठाउँमा तपाईँले निर्माण गर्दै हुनुहुन्छ त्यहाँ खन्ने। खनिसकेपछि एक हात गहिरो र 4 हात गोलाकार अथवा 3 हात गोलाकार, 2 हात गोलाकार, तपाईँले जति गर्न सक्नुहुन्छ, एक हात गहिरो चाहिँ चाहियो। त्यो एक हात गहिरो भूखण्डबाट माटो निकाल्ने, निकालिसकेपछि त्यो माटोलाई फेरि त्यही खाल्डोमा भरिदिने। यदि भर्दाखेरि त्यो माटो भर्दाखेरि जति माटो त्यहाँ भूखण्डबाट निकाल्नुभयो, त्यो घडेरीबाट निकाल्नुभयो, त्यति नै माटो ठ्याक्कै बराबर भयो भने त्यो भूमि अत्यन्त समकाल सम भनेपछि सम प्रकारको छ, त्यो सम प्रकारको छ भने त्यो राम्रो शुभ छ। यदि त्यो खाल्डोबाट माटो निकाले, खनेर निकालेको माटो यदि माटो भरियो, आधाभन्दा धेरै भरिएर अलिकति धेरै बच्यो पनि, त्यो माटो बच्यो भने त्यो भूखण्ड अत्यन्त शुभ मानिन्छ। जुन खाल्डोबाट तपाईँले माटो, कसिलो माटो बाहिर निकाल्नुभयो, निकालिसकेपछि बाहिर राख्नुभयो, राखिसकेपछि त्यो माटो त्यो खाल्डो फेरि पुर्नुभयो, पुरिसकेपछि त्यहाँ माटो अझै बच्यो भनेदेखि, पुरेर बचेको माटो बच्यो भने त्यो सबैभन्दा सर्वोत्कृष्ट भूमि मानिन्छ। सबैभन्दा राम्रो कसिलो भूमि, कसिलो माटो छ, त्यो शुभ र कल्याणकारी छ भनेर मानिएको छ। यदि त्यो भूखण्ड, त्यो खाल्डोमा माटो परीक्षणको क्रममा त त्यो खाल्डोमा यदि माटो बाहिर निकाल्नुभयो, फेरि त्यही माटो त्यही खाल्डोमा भर्दाखेरि त्यो आधाभन्दा तल गयो भने त्यो अशुभ छ, त्यो भूमि शुभदायक छैन, त्यहाँ बस्न योग्य छैन, त्यहाँ बस्यो भने अनेक प्रकारका विपत्ति र कष्टहरू आउँछन् भनिएको छ। यो भूमि परीक्षणको यो बडो दिव्य विधि छ। यसरी यदि त्यो निम्ठो मात्र भयो, माटो अलिकति मात्र घट्यो भने पनि त्यो शुभ मानिन्छ, तर आधाभन्दा तल घट्यो भने अशुभ मानिन्छ। त्यस्तो पनि देखिएको छ। त्यही खाल्डोमा फेरि तपाईँले पानी भरिदिनुहोस्, आफूले पुरै पानी गोबर र पानी मिसाएर पुरै भरिदिनु। पानी भरिसकेपछि तपाईँले अलिकति टाढा गएर 100 कदम टाढा गएर फेरि फर्केर आएर त्यो भूमिमा हेर्नुहोस्, त्यो भूखण्डमा, त्यो खाल्डोमा हेर्नुहोस्, त्यहाँ यदि पानी त्यही स्थितिमा छ भने त्यो भूखण्ड शुभ र कल्याणकारी छ। यदि त्यो पानी पूर्वपट्टि फुटेर गएको छ त्यो खाल्डोबाट भने त्यो भूमिमा धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धि प्राप्त हुन्छ। यदि उत्तरतिर बगेर गएको छ त्यो शुभ हुन्छ। दक्षिणतिर बगेको छ भनेदेखि पितृको त्यहाँ शल्य आदि गरेका केही जीवजन्तु हड्डीहरू छन्, त्यहाँ केही जीवजन्तुको हड्डी हुनसक्छ, पितृको दोष हुनसक्छ त्यो भूमिमा। यदि पश्चिमतिर गयो भने पश्चिम चौपायालाई कष्ट दिने खालको हुन्छ। यसरी त्यो पानी, त्यो खाल्डोमा राखिएको पानी कतातिर बगिरहेको छ, त्यो एउटा सन्दर्भ छ। दोस्रो सन्दर्भ, भूखण्डभित्र रहेको पानीको जुन स्रोत छ त्यो पानीको स्रोत सुकेर गयो, पानी हालेर तपाईँले 2 घन्टा छोडिदिनु भयो, त्यो स्रोत सुकेर गयो पानी भने पानी सुकेर गइसकेको छ, त्यो भूखण्डमा व्यवस्थित छैन, पानी सुक्यो भनेदेखि त्यहाँ कुनै पनि निर्माण अशुभ हुन्छ, खेती कृषि योग्य भूमि पनि नरहन सक्छ। त्यस कारणले त्यस्तो भूमिमा कुनै पनि कल कारखाना, फ्याक्ट्री अथवा घर निर्माण गर्नु हुँदैन भनिएको छ। भूमि परीक्षणको यो दोस्रो पद्धति। तेस्रो विधि के छ? त्यही खनेको खाल्डोमा चार मुखे दियो पूर्वपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि र पश्चिमपट्टि चार दिशातिर फर्काएर चार मुखी दियो राखिदिने। चार मुखी दियो राखेर माथिबाट केही जाली, कुनै पनि किरा फट्याङ्ग्राले प्रवेश नगरून् भनेर माथिबाट जालीले छोपिदिने। कमसेकम त्यो 3 घन्टासम्म त्यो बत्ती बलिरहेको छ, दियो बलिरहेको छ, पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि सबै समान रूपमा बलेका छन् भनेदेखि त्यो भूखण्डमा त्यो अत्यन्त शुभ छ। यदि चारैवटा दियोको चारवटा बत्ती निभ्यो भने, चारै दिशाका बत्ती निभ्यो भनेदेखि त्यो भूखण्डमा अत्यन्त धेरै नकारात्मक ऊर्जा छ। र त्यही खाल्डोमा यदि बत्ती बाल्न साथ त्यहाँ ठुलो आगो लाग्यो अथवा त्यो भने भूखण्डभित्र ग्यासको भण्डारण छ, त्यहाँ त बस्नु हुँदैन। जुन ग्यासको भण्डारण छ त्यहाँभित्र बस्यो भने अनेक प्रकारका समस्या र विपत्तिहरू आउँछन्। पृथ्वीभित्र त कोइला छ, ग्यास छ, खनिज छ, भिन्न भिन्न प्रकारका तत्त्वहरू छन्, तर सारा तत्त्वहरूको प्रभाव जसरी छ त्यो तत्त्वहरूको प्रभावले हामीलाई जसरी सार्थक रूपमा अगाडि बढाउनको लागि, सार्थक जीवन यापन गर्नको लागि, सहज जीवन यापन गर्नको लागि जुन हामीले प्रयास गरिरहेका छौँ, त्यो सार्थक जीवन यापनका लागि गरिएका प्रयासहरू त्यो सन्दर्भमा कति सार्थक छन् भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। तसर्थ दर्शकवृन्द, मानवका लागि, मानव हितका लागि गरिएका प्रयासहरू, गरिएका प्रयत्नहरू त्यो भूखण्डमा बसेर प्राप्त गर्न सकिँदैन, सुख शान्ति समृद्धि प्राप्त गर्न सकिँदैन। त्यो भूखण्डमा जहाँ भूमिमा दोष छ, भूमिमा अशुभ फल प्राप्त भइरहेको छ, त्यहाँ भूमिमा दोष छ भने त्यो भूखण्डमा तपाईँ बस्न सक्नुहुन्न। त्यो भूखण्डमा यदि बस्नको लागि वास्तुशास्त्रीय दृष्टिकोणबाट पनि त्यो भूखण्ड चलायमान हुनुपर्यो, गतिशील हुनुपर्यो, चैतन्यमय हुनुपर्यो त्यो भूखण्ड। त्यस कारणले त्यो भूग बनावट, भूगर्भभित्रको पानीको स्रोत, पानीको स्रोत पत्ता लगाउनलाई धेरै प्रकारका पद्धति प्रक्रियाहरू छन्। धेरै प्रकारका प्रक्रिया र पद्धतिहरू छन्, जुन प्रक्रिया र पद्धति अनुसार भूखण्ड शुभ छ, अशुभ छ, कल्याणकारी छ, अकल्याणकारी छ, त्यो भूखण्ड शुभदायक छ, वास्तु अनुसार त्यो ठिक छ या छैन भन्ने परीक्षण गर्नको लागि पानी पनि एउटा पानी परीक्षण पनि बडो महत्त्वपूर्ण आयाम छ वास्तुशास्त्रमा। भूमि परीक्षणमा पानीको स्रोतको व्यवस्थापन पूर्व उत्तर भागमा पानीको स्रोत राख्दा इनार, कुवा अथवा पानीको भण्डारण जे राख्दा पनि ईशान कोणमा राखिन्छ भने त्यो पानी जीवनदायिनी शक्ति प्रदान गर्ने हुन्छ। त्यो जल जीवनदायिनी शक्तिका साथसाथै ऊर्जाशील हुन्छ। त्यो पानीमा ऊर्जा र चैतन्यता विस्तार गर्ने हुन्छ। पानी तपाईँले तामाको लोटामा राखेर पिउनुभयो त्यसको प्रभाव अर्कै हुन्छ। ग्लास, सिसाको ग्लासमा हालेर पिउनुभयो त्यसको प्रभाव अर्कै हुन्छ। यसका साथसाथै पानी तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ, माटाको भाँडामा हालेर पानी प्रयोग गर्नु साथसाथै पानीलाई कुन रूपमा प्रयोग गर्ने, त्यो पानीको प्रयोग गर्ने जति पनि त्यो भाँडाकुँडाहरू छन् त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। तसर्थ दर्शकवृन्द, पानी, हावा जुन पाँच तत्त्वको सन्तुलन छ, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र चेतना, त्यो चेतना र बुद्धिको जुन तरङ्ग छ, चेतना र बुद्धिको जुन विस्तार छ, त्यो वास्तवमा मानिसको बुद्धिको विस्तारले जुन अनुसन्धान गरेको छ त्यो क्रमबद्ध रूपमा हजारौँ हजार वर्षदेखि आएको ज्ञान छ। यस साथसाथै माटोलाई कुन कुन रूपमा बुझ्न सकिन्छ, कालो माटो, रातो माटो, सेतो माटो, पहेँलो, कालो, निलो, भिन्न भिन्न प्रकारको भूमिको रङहरू भिन्न छन्। यदि तपाईँले बाहिरपट्टि बाहिरको परतभन्दा भित्र जानु, बाहिर त फुस्रो माटो छ, भिन्न भिन्न प्रकारको माटो छ, तर भूमिको भूगर्भभित्र तपाईँ जानुभयो भने त्यहाँ रातो माटो पनि हुनसक्छ, कालो, निलो, पहेँलो जुनै प्रकारको माटो हुनसक्छ। त्यसको आधारमा पनि त्यो शुभाशुभ हुन्छ। भूमिमा शुभाशुभको ज्ञान बताइएको छ। यिनी चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ। हामी भूमि परीक्षणको चर्चा गरिरहेका थियौँ। भूमिको परीक्षण गर्दा माटोको रङ, रूप, स्वाद, सुगन्ध विभिन्न आयामहरू छन्। माटोको रङ कस्तो छ, तपाईँको राशि कुन हो, त्यो आधारबाट पनि भूमिको शुभाशुभ हुन्छ। यदि तपाईँको मेष राशि हो, वृश्चिक राशि हो, सिंह राशि हो, तीन राशि तपाईँका छन्।
मेघ, वृश्चिक र सिंह भने राशि स्वामी ग्रह भनेको मेघ र वृश्चिकको राशि स्वामी ग्रह मङ्गल, मङ्गल ग्रह भनेको रातो ग्रह, त्यसको प्रभाव भनेको माटो अलिकति रातो प्रकारको भयो भने राम्रो। रातो माटोमा बस्न उपयुक्त हुन्छ हुँदैन भन्ने सन्दर्भ हो। राशिअनुसार माटोको स्थिति यदि त्यस्तो छैन भने त्यो माटोमा कालो माटो छ भने 2-4 बोरा माटो रातो माटो त्यहाँ हालिदिनुहोस्। शिलान्यासको बेलामा त्यो भूमिमा रातो माटो मिसाइदिनुहोस् बाहिरी तहमा, त्यो तपाईँको लागि अत्यन्त शुभदायक हुन्छ। सिंह राशि पनि रातो सप्तरङ्गी किरण ल्याउने भएको हुनाले त्यो पनि रातोसँग सम्बन्धित छ। यदि वृष र तुला राशि हो, राशि स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्र ग्रहको स्वामी ग्रह शुक्र ग्रह, शुक्र ग्रहसँग सम्बन्धित राशि वृष र तुला। त्यो वृष र तुलाको सम्बन्ध, वृष र तुलाको सम्बन्ध के छ भने शुक्र ग्रहसँग छ, त्यो सेतो ग्रह हो, उज्यालो ग्रह हो, चम्किलो ग्रह हो। शुक्र ग्रह सेतो हो। त्यो माटो तपाईँको लागि भूमि सेतो माटो यदि खन्दै जाँदाखेरि 10 हात 20 हात 10 5 10 हात गहिरो खन्दाखेरि त्यहाँ तल्लो भागमा अन्तिम भागमा 10-15 हात 20 हात खनेपछि यदि तपाईँले सेतो माटो भेट्नुभयो भने त्यो अत्यन्त शुभदायक छ, त्यो तपाईँको राशिको लागि उपयुक्त हुन्छ। मिथुन र कन्या राशि हो। राशि स्वामी ग्रह भनेको बुध ग्रह हो। बुध ग्रहको रङ भनेको हरियो रङ हो। तपाईँलाई हरियो रङ शुभ हुन्छ। त्यहाँ हरियाली छ, त्यस्तो भूमि शुभदायक हुन्छ। बोट बिरुवा वनस्पतिहरू छन् भने त्यस्तो भूमि तपाईँलाई कल्याणकारी हुन्छ। यदि धनु र मीन राशि तपाईँको हो, धनु राशि र मीन राशिको राशि स्वामी ग्रह भनेको बृहस्पति ग्रह। बृहस्पति ग्रहको स्थिति भनेको पहेँलो हो, रङ पहेँलो हो। त्यस कारणले बृहस्पतिको ऊर्जा प्रभाव र तरङ्ग, बृहस्पतिको तरङ्ग यदि तरङ्गित छ, ऊर्जाशील छ भने त्यो अवस्थामा बृहस्पतिको रङको स्थितिलाई हेरेर पहेँलो रङको भूमि शुभदायक हुन सक्छ तपाईँको लागि। त्यो गहिराइमा पहेँलो माटो भेट्नु भने तपाईँको लागि अत्यन्त सौभाग्यवर्धक हुन्छ। यदि मकर र कुम्भ राशि हो भने राशि स्वामी ग्रह शनि ग्रह हो। शनि ग्रहको स्थिति के हो भने फुस्रो, अलिक खस्रो माटो भएको, अलि निर्लो मिश्रित माटो छ, खस्रो माटो छ, फुस्रो माटो छ भने त्यो शुभदायक छ। यसरी 12वटा राशिमा यी 5वटा प्रमुख रङहरूले प्रतिनिधित्व गरिरहेका छन्। त्यसकारणले रातो, फुस्रो, सेतो, पहेँलो, हरियो यी सारा रङहरू राशिसँग सम्बन्धित छन्। त्यसका साथ सहायक रङहरू पनि छन्। प्रमुख रङ त भए सप्तरङ्गीमा पनि 5वटा रङलाई प्रमुख मानिन्छ। कालो रङ र बैजनी रङलाई अथवा पिङ्क भनिन्छ, प्याजी रङलाई छोडेर अन्य रङहरूको प्रभाव तरङ्ग छ। सप्तरङ्गीमा 7वटा रङहरूमा दुईटा रङलाई सहयोगी रङ र प्रभावकारी रङ मानिए पनि 5वटा रङलाई प्रमुख मानियो। त्यो 5 तत्त्वसँग सम्बन्धित छ, पृथ्वीसँग, जलसँग, तेजसँग, वायु र आकाशसँग। त्यो तत्त्वको तालमेल त्यसरी मिलाएका छन् ऋषि महर्षिहरूले, व्यवस्थित रूपमा क्रमबद्ध रूपमा छ। यसका साथसाथै तपाईँलाई कुनै अन्तर्वार्तामा जानु पर्यो, कुनै पनि महत्त्वपूर्ण कामको लागि जानु पर्यो भने तपाईँको राशि स्वामीको ग्रहको रङ कुन हो त, त्यही रङको कपडा लाएर जाने त अलिकति सहज नहोला, तर पनि ड्रेस कोड जस्तो बनाए पनि तपाईँले त्यस्तो प्रकार रुमाल, झोला, तपाईँको हातमा केही खालको एउटा रुमाल बोकेर जानुभयो भने त्यो सकारात्मक ऊर्जा प्रदान गर्दछ। त्यो अस्तित्वले तपाईँलाई साथ दिन थाल्छ, अस्तित्वको ऊर्जाले तपाईँलाई तरङ्गित बनाउँछ। एउटा सन्दर्भ यो छ। दोस्रो सन्दर्भ भोजनको सन्दर्भ पनि त्यसरी नै छ। तितो, पिरो, टरो, अमिलो, गुलियो, नुनिलो यो स्वाद छ जुन, त्यो स्वादको आयाम पनि त्यसरी नै छ। राशि अनुसार तपाईँको कसैलाई अति पिरो मनपर्छ, कसैलाई अति गुलियो मनपर्छ, कसैलाई अति टर्रो पनि मनपर्छ, तितो पनि मनपर्छ। उसको राशिको स्वभाव अनुसार उसको स्वादको पनि भिन्नता छ। त्यस्तै गरेर घर बनाउँदा पनि घरमा राख्ने साज सजावटका सामग्रीहरू जति छन्, साज सजावटका सामग्रीहरू जति छन् ती साज सजावटका सामग्रीहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशा र उपदिशाहरूतिर राखिएका जुन साज सजावटका सामग्रीहरू छन् ती सामग्रीहरू व्यवस्थित रूपमा रहनु पर्यो। त्यो सजावटको सामग्री हाम्रो अनुकूल छ या प्रतिकूल छ त्यो महत्त्वपूर्ण छ। त्यो अनुकूल छ साज सजावटका सामग्री भने हाम्रो लागि कल्याणकारी छ, हामीलाई जहिले पनि सुख शान्ति समृद्धि प्रदायक छ।
तसर्थ सजावटका सामग्रीहरू राख्दा पनि हामीले त्यो ध्यान दिनुपर्छ। कालो रङको, निलो रङको अथवा सेतो रङको तपाईँको चासो केमा छ, कुन प्रकार रङ तपाईँलाई कल्याणकारी हुन्छ, त्यो राशि अनुसार नक्षत्र अनुसार हुन्छ भने तपाईँको चिन्तन र सोच्ने शैली अनुसार पनि हुन्छ। कालो रङको प्रयोग कुन ठाउँमा गर्ने, कुन ठाउँमा नगर्ने, सेतो रङको प्रयोग, पहेँलो रङको प्रयोग, हरियो रङको प्रयोग, निलो रङको प्रयोग, फुस्रो रङको प्रयोग, बैजनी रङको प्रयोग पनि स्थानअनुसार भिन्न हुन्छ। त्यही वास्तु अनुसार यदि शयन कक्षमा कालो रङको प्रयोग गर्नुभयो भने त्यो शुभदायक हुँदैन। कालो सबैतिर डार्कनेस, कालो अन्धकार जस्तो बनाउनु भयो भने त्यो त्यहाँ तपाईँ सुत्न चाहन्छ, तर प्राकृतिक रूपमा तपाईँको शयन कक्ष त अँध्यारो हुनुपर्छ। बत्ती बाल्दा उज्यालो हुन्छ, बाहिरको प्रकाश आउँदा उज्यालो हुन्छ, तर तपाईँले सुत्ने बेलामा त पुरै बत्ती, कसैको स्वभाव के हुन्छ, उज्यालोमा सुत्ने। सम्पूर्ण रूपमा यदि निन्द्रा पुरा रूपमा पुग्नु छ भनेदेखि उज्यालोमा सुतेर निन्द्रा पुग्दैन, किन आँखाकोमा त्यो उज्यालो प्रकाश परिरहेको हुन्छ। त्यस कारणले प्राकृतिक रूपमा प्राप्त हुने अन्धकार, प्राकृतिक रूपमा प्राप्त हुने उज्यालो एउटा यो शाश्वत हो र तर तपाईँले त्यसलाई अनुकूल र प्रतिकूल स्थितिमा राख्न सक्नुहुन्छ। त्यस कारणले घरमा रङ लाउँदाखेरि होस्, तपाईँको तन्ना होस्, पर्दा होस्, तपाईँको कोठाको रङ होस्, त्यो तपाईँको लागि भड्किलो उत्ताउलो प्रकृतिको हुनु हुँदैन। बालबच्चाहरू पढ्दैनन्, पढ्न मन गर्दैनन्, अत्यन्त धेरै जिद्दी गर्छन् भने तपाईँको शयन कक्षको रङ मिलेको छैन। तपाईँले प्रयोग गरेका सामग्रीहरूमा त्यो तरङ्ग, सकारात्मक तरङ्ग तरङ्गित गर्ने स्थिति छैन, त्यस कारणले त्यो मिलेको छैन। यदि त्यो मिलेको हुन्थ्यो भने त्यहाँ बस्ने व्यक्तिले आनन्दको अनुभूति गर्थे, त्यहाँ बस्न शान्ति प्राप्त हुन्थ्यो। यदि त्यो शान्ति प्राप्त गर्ने यात्रा सहज भएन भने, उसलाई अत्यन्त धेरै पीडा छ भने, त्यो वास्तवमा त्यो सहज छैन भने भूमि, त्यो भूखण्ड अथवा भूखण्ड सहज छैन, बनावट साज सजावट सहज छैन, इन्टेरियरको हिसाबले पनि सहज छैन भने त्यहाँ बस्ने व्यक्तिले कसरी सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छ? चाहे तपाईँ होटल बनाउनुहोस्, चाहे हस्पिटल बनाउनुहोस्, चाहे सामान्यभन्दा सामान्य कल कारखाना बनाओस्, जे बनाए पनि, जस्तो स्थितिमा बनाए पनि, त्यो कलखाना होटल जे जस्तो बनाए पनि त्यहाँ बनाउने, त्यहाँ राखेको सामग्रीहरूको व्यवस्थापन, त्यहाँ राखिएका सामग्रीहरूको सहजता त्यो कस्तो छ, कुन रूपको छ, कुन अवस्थितिको छ, त्यहाँ राखेका सामग्रीहरू तपाईँ अनुकूल छन् या प्रतिकूल छन्। तपाईँले भोजन पनि अनुकूल भोजन आहार गर्नुहुन्छ, प्रतिकूल आहार त गर्नुहुन्न, त्यसले तपाईँलाई शारीरिक कष्ट दियोस्। तपाईँले अभक्ष्य भक्ष्यादि भोजन गर्नुभयो, तपाईँ टिक्न सक्नुहुन्न नि त, मृत्यु निश्चित छ। यदि मानिसले विषादी खायो भने त मान्छे जान्छ, समाप्त हुन्छ। किन मानिसले सन्तुलित आहार खोज्छ भन्दाखेरि सन्तुलित आहार नै उसको जीवनदायिनी शक्तिको लागि, उसको जीवन अगाडि बढाउनलाई सहज हो। सन्तुलित आहार, सन्तुलित चिन्तन, सन्तुलित विहार यो आवश्यक छ। यसका साथसाथै रङको प्रयोग पनि त्यसरी गरिएको छ वास्तुशास्त्रमा। तपाईँको सुत्ने कोठाको रङ अत्यन्त शान्त, सुन्दर, अत्यन्त आनन्ददायक हुनु पर्यो। त्यहाँ राखेका सामग्रीहरू धेरै प्रकार तारहरू भद्रगोल छन्, जुन मान्छेको शयन कक्षमा हेरिन्छ तारहरू भद्रगोल छन्, जुठो भाँडा त्यहीँ राखेको छ, कपडाहरू अस्तव्यस्त छन्, कोही व्यवस्थित छैन भने मानिसको जीवन अस्तव्यस्त नै रहन्छ। तपाईँले एकपल्ट बिहान उठेर आफ्नो सुत्ने कोठालाई व्यवस्थित हेर्नुहोस्, अथवा सुत्नुभन्दा पहिले आफ्नो कोठा प्रत्येक भागलाई हेर्नुहोस् त, त्यहाँ कसरी तपाईँले सामानलाई अस्तव्यस्त भद्रगोल बनाउनु भएको छ अनि तपाईँको जीवन कसरी सहज चल्छ। जब आफ्नो शयन कक्ष नै व्यवस्थित गर्न सकेको छैन मानिसले भने, शयन कक्ष व्यवस्थित गर्न सकेको छैन भने सारा भद्रगोल हुन्छ। त्यस कारणले शयन कक्ष व्यवस्थित बनाउनु पर्यो, व्यवस्थित हुनु पर्यो। भद्रगोल शयन कक्ष छ भने सुत्ने कोठा यदि तपाईँ अब अस्तव्यस्त छ भने तपाईँ जीवन पनि कुनै पनि काम दिनभरि सहज रूपमा हुन सक्दैन। त्यस्तै गरेर तपाईँको कार्यालय पनि, अफिस कोठा पनि अस्तव्यस्त छ, त्यो व्यवस्थित छैन भने तपाईँ त्यहाँ टिक्न सक्नुहुन्न। व्यवस्थित अफिस तपाईँको लागि अति आवश्यक छ। व्यवस्थित विचार, व्यवस्थित चिन्तन, व्यापार पनि व्यवस्थित हुनु पर्यो, त्यो आवश्यक रहन्छ। यसका साथसाथै कार्यकक्षलाई मानिसको स्वभाव के छ, आफ्नै कार्यकक्षमा धुम्रपान मद्यपान गर्छन्, त्यो सबैभन्दा अनिष्ट हुन्छ। उसको आर्थिक समृद्धि कहिले उँभो लाग्दैन। छोटो समय उसले कमाउला, तर केही समयपछि त्यो सबै समाप्त भएर जान्छ, सबै खरानी हुन्छ, भस्मीभूत हुन्छ। जसले कार्यकक्षमा आफ्नो कार्यकक्षमा मदिरापान, मद्यपान, अनाचार, दुराचार, व्यभिचार आदि गर्छ भनेदेखि त्यो अशुभ हुन्छ, अकल्याण हुन्छ। त्यसकारणले कार्यकक्ष चाहिँ जहिले पनि शुद्ध, त्यो एउटा मन्दिर जस्तो, देवालय जस्तो, जसै देवताको मन्दिर हामी शुद्ध सफा राख्छौँ नि, मन्दिर देवालय जसरी हामीले सफा राख्छौँ, स्वच्छ राख्छौँ, सुन्दर बनाउँछौँ, त्यस्तै गरेर कार्यकक्ष पनि तपाईँ सुन्दर सफा हुनुपर्यो, शयनकक्ष पनि सुन्दर र सफा हुनुपर्यो, अनि मात्र काम सहज रूपमा अगाडि बढ्न सक्छ। कार्यकक्षको वास्तु एउटा अलग छ। यसका साथसाथै घरको वास्तु मिलाउँदा पनि प्रत्येक ढोकाहरूमा लगाइएको पर्दा, रङ, त्यहाँ प्रयोग भएका सामग्रीहरू कुन प्रकारका सामग्रीहरू छन् जसले ऊर्जालाई तरङ्गित बनाउन सकोस्, त्यो ऊर्जा तरङ्गित हुने खालको सामग्री छ भने अत्यन्त राम्रो। त्यो ऊर्जा अस्तव्यस्त छ, असन्तुलित छ भने, ऊर्जा अस्तव्यस्त छ भने मिल्दैन। त्यस कारणले दर्शकवृन्द, विषय के हो भन्दाखेरि हाम्रो शयनकक्ष व्यवस्थित हुनुपर्यो, कार्यकक्ष व्यवस्थित हुनुपर्यो। राशि अनुसार तपाईँको इष्ट देवताहरू राख्न सक्नुहुन्छ। यदि तपाईँको मेष र वृश्चिक राशि हो भने तपाईँको इष्ट देवता मङ्गल हुन्छ। राशि अनुसार मङ्गल ग्रह हुन्छन्। मङ्गल भनेको गणपति, गणेश, रातो आभा भएका देवता तपाईँले इष्ट रूपमा राख्न सक्नुहुन्छ। यसका साथ वृष र तुला राशि हो। तपाईँको राशि स्वामी ग्रह भनेको शुक्र ग्रह, शुक्र ग्रह भनेको सेतो ग्रह, सेतो ग्रह भनेको भगवती सरस्वती सहित भगवान शिव, इन्द्रायणी भगवतीको इष्टको रूपमा तपाईँले मान्न सक्नुहुन्छ। यसका साथसाथै मिथुन र कन्या राशि हो। राशि स्वामी ग्रह भने बुध, बुध ग्रह भनेको कार्तिक कुमार, कुमारको पूजा गरिन्छ। मिथुन र कन्या राशि हुने व्यक्तिहरूलाई कार्तिकेयको कुमारको पूजा देवताका सेनापतिको रूपमा पनि बुझिन्छ। कार्तिकेयलाई ग्रहहरूको सेनापति मङ्गललाई मानिन्छ भने देवताको सेनापति कार्तिकेयलाई कुमारलाई मानिन्छ। त्यस कारणले गर्दा दर्शकवृन्द, कार्तिकेयको पूजा त्यो आवश्यक छ। कार्तिकेय भगवानको पूजा साथसाथै देवताको जुन साधनाको आयाम छ त्यस सन्दर्भमा कर्कट राशि हो भने भगवान शिवको पूजा, इष्ट देवता भगवान शिव। सिंह राशि हो भने सूर्य तपाईँको इष्ट देवता। कन्या र मिथुन राशि हो भने भगवान नारायण, नारायणको पूजा, भगवती देवी पराम्बा भवानीको पूजा उपयुक्त हुन्छ। यदि धनु र मीन राशि हो भने बृहस्पति स्वामी, बृहस्पति ग्रह, राशि स्वामी ग्रह भने लक्ष्मी र नारायणको पूजा उपयुक्त हुन्छ भने मकर र कुम्भ राशि हुने व्यक्तिहरूलाई पनि शिवको पूजा, शिव परिवारको पूजा, इष्ट शिव, शिव परिवार मान्यो भने शुभदायक हुन्छ। त्यो इष्टसँग तपाईँको प्रत्यक्ष तालमेल छ, जीवन छ, जगत छ। इष्टसँग जब तालमेल मिल्यो भने हामी सुखमय जीवन यापन गर्न सक्छौँ, शान्तिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ, समृद्धिको उचाइमा हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले दर्शकवृन्द, सुख शान्ति समृद्धिको लागि इष्टको आराधना, परादेवताको उपासना अति आवश्यक छ। परादेवताको उपासनाले हाम्रो जीवन सार्थक बन्न सक्नेछ, सार्थक बनोस् भन्ने प्रार्थना हुन आवश्यक छ। यदि ईर्ष्या, क्रोध, अशान्ति, द्वन्द्व यदि हाम्रो मनमा छ भनेदेखि त्यो द्वन्द्वले हामीलाई परिणाम सकारात्मक दिँदैन। त्यो मानिसको जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्दैन। यदि मानिसले सुख चाहन्छ, मानिसले शान्ति चाहन्छ, मानिसले समृद्धि चाहन्छ भने सुख शान्ति समृद्धिको लागि गरिने प्रयासहरू, त्यो प्रयास यदि सार्थक प्रयास छ भने त्यो मानिसले जीवन उच्चतम स्थितिमा पुग्न सक्छ। यदि गरेका प्रयासहरू निरर्थक छन् भने जति प्रयास गरे पनि हुँदैन। कोही कोही काम यस्तो हुन्छ नि दर्शकवृन्द, तपाईँले काम थाल्नुभयो, कहिले अगाडि बढ्दै बढ्दैन, अनेक गर्दा पनि हुँदैन। त्यो सानोभन्दा सानो काम पनि कति ढिलो अगाडि बढ्छ बढ्छ, कामै बन्दैन। काम नबनेपछि मानिस आजित हुन्छ, हार्छ, आत्तिन्छ, विकल्पहरू खोज्न थाल्छ। तर त्यसको मूल कारण तपाईँ बसेको ठाउँ, तपाईँ बसेको घर, तपाईँको कार्यकक्ष, तपाईँले प्रयोग गरेका सामग्रीहरू तपाईँका हितका लागि छन् कि छैनन्, तपाईँको लागि त्यो सहयोग भएको छ कि छैन, ती सामग्रीहरूबाट, ती भौतिक पदार्थबाट आउने ऊर्जाले हामीलाई सकारात्मक ऊर्जा दिइरहेको छ कि छैन, यो बडो गम्भीर विषय छ। यदि त्यो ऊर्जाशील छ हाम्रो जीवन भनेदेखि, त्यो ऊर्जाको तरङ्ग व्यवस्थित छ भनेदेखि हामीले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। यदि ऊर्जा अस्तव्यस्त छ भने हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ।
त्यसकारणले दर्शकवृन्द, ऊर्जाको सहजता, ऊर्जाको तरङ्ग, ऊर्जाको व्यवस्थापन अति आवश्यक छ। मानिसले ऊर्जाको सन्तुलन यदि कायम गर्यो भनेदेखि सबै प्रकारले उसको जीवनमा सबै प्रकारको सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छ। जब उसको व्यवस्थित रूपमा सबै सामग्रीहरू थोरैभन्दा थोरै सामग्री पनि छ तर व्यवस्थित छ, अस्तव्यस्त छैन भने उसले सबै प्रकारको आनन्दको अनुभूति गर्न सक्छ। तपाईँको सीमित संसाधन छ तर पनि त्यसलाई व्यवस्थित रूपमा मिलाएर राख्नु हो भने त्यो अत्यन्त राम्रो छ। किन त त्यसको विज्ञान के हो त? कि मिलाएर राख्दा नै, भौतिक पदार्थहरू मिलाएर राख्दा नै सबै उन्नति हुन्छ त? प्रश्न स्वाभाविक हो। कम्पासलाई तपाईँले झुन्डाइदिनु भयो भने कम्पासले जहिले पनि उत्तर दिशालाई देखाउँछ, उत्तरी र दक्षिणी ध्रुव छुट्याइदिन्छ। सूर्यको प्रकाश, पूर्वबाट आउने सूर्यको प्रकाशले सधैँ त्यो ऊर्जा चलायमान बनाउँछ। चन्द्रमाको प्रकाश चलायमान हुन्छ। जलको स्थिति शक्ति र सबल हुन्छ। तेज र वायुको वायु, पृथ्वी, जल, तेज, वायु, आकाशको सहजता देखिन्छ। त्यसकारणले दर्शकवृन्द, मानव जीवनमा सहज रूपमा मानव जीवन सार्थक बनाउनको लागि गरिने प्रयासहरू, प्रयत्नहरू यदि मानवका हितका लागि छन्, मानव चिन्तनमा उच्चतम बिन्दुमा मानव पुग्न चाहन्छ भने सर्वप्रथम त उसको जीवनमा सबै प्रकारको सुख शान्ति चाहन्छ भनेदेखि सानोभन्दा सानो इकाइले पनि शान्ति र सन्तुष्टि दिन सक्छ, विशालभन्दा विशाल भौतिक पदार्थ पनि सुख शान्ति नदिन सक्छ। र तपाईँको मन पनि ठिक हुनु पर्यो, प्राकृतिक जीवनशैली हुनु पर्यो, प्रकृतिको सम्मान गरेको स्थिति हुनु पर्यो र सहज रूपमा वस्तु र पदार्थ व्यवस्थित हुनु पर्यो। पूर्वबाट आउने सूर्यको किरण, पश्चिमबाट बहने वायु, दक्षिणबाट आउने ऊर्जा, उत्तरबाट आउने ऊर्जा यदि व्यवस्थित रूपमा रह्यो भने र दिशा र उपदिशाहरूको अवस्थिति ठिकठाक रह्यो र प्राकृतिक रूपमा सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, ग्रहहरूको प्रभाव, नक्षत्रहरूको प्रभाव यदि सही रूपमा धरतीमा प्राप्त भएको छ भने त्यो सन्दर्भमा भने त्यहाँ आनन्दै आनन्द हुन्छ। विश्वको जुनसुकै ठाउँमा पुगे पनि कोही भौतिक रूपमा अत्यन्त धेरै उच्चतम स्थितिमा छन्, कोही अत्यन्त सामान्य दिन दैन्य अवस्थामा छन् भनेदेखि उसको भाग्य, प्रारब्ध र कर्म र राष्ट्रको अस्तित्व र जुन भूगोलमा बसेको छ त्यो भूगोलको प्रभावले पनि उसलाई दुखी बनाउन सक्छ, सुखी बनाउन सक्छ, अशान्त बनाउन सक्छ, शान्त बनाउन सक्छ। तर त्यो शान्त अशान्त, सुख या दुःख या लाभ या हानि या जय या पराजय त्यो प्राकृतिक हो या मानव निर्मित हो, त्यो चाहिँ बडो महत्त्वपूर्ण छ। मानिसले आफूले आफूलाई अशान्त गर्यो भने त्यो प्राकृतिक होइन, त्यो मानव निर्मित अशान्ति हो। तर कुना कन्दरा गुफामा गएर ध्यान गर्यो भने त्यो मानवले सुख शान्ति समृद्धिको जुन यात्रा छ त्यसमा लाग्यो भनेदेखि त्यो अर्कै दिव्य भावमा अगाडि बढ्छ। त्यस कारणले दर्शकवृन्द, प्रकृतिमा रहेका प्रत्येक वस्तु र पदार्थहरू हाम्रो जीवनसँग जोडिएका छन्। प्रकृतिका प्रत्येक वस्तु र पदार्थसँग यदि मानव चेतनाको सन्तुलन छ भनेदेखि त्यो वस्तु र पदार्थ मानव हितका लागि छ, मानवीय संवेदना विस्तार गर्ने प्रकारको छ, सकारात्मक ऊर्जा सञ्चार गर्ने प्रकार छ भने त्यो अत्यन्त राम्रो छ। यदि ऊर्जा सकारात्मक ऊर्जा सञ्चार गर्ने खालको छैन भनेदेखि त्यो ऊर्जाको जुन फैलावट छ, ऊर्जाको जुन विस्तार छ, ऊर्जाको जुन स्वरूप छ, ऊर्जाको जुन अवस्थिति छ, त्यो ऊर्जाको अवस्थिति हामीले बुझ्न आवश्यक छ। त्यस कारणले सूर्यबाट आउने ऊर्जा, चन्द्रबाट आउने प्रकाश, बुध ग्रह आदि ग्रहबाट आउने प्रवाह र साथसाथै हावाको बहाव, यो सारा व्यवस्थित र सन्तुलित रहँदाखेरि सुख शान्ति समृद्धि हुन्छ। वस्तु र वस्तुको व्यवस्थापन राम्ररी गर्यो भने पनि तपाईँलाई आनन्द आउँछ। त्यो सुख मनमा, बुद्धिमा, चेतनामा कहाँ हुन्छ भन्ने जिज्ञासा अवश्य हुन सक्छ। मनमा शान्ति र शरीरमा सहजताको बोध भयो भने त्यो एउटा आनन्द हो। तर आनन्द मानिसले आनन्दित भएर यदि ध्यान मग्न भएर ध्यान मुद्रामा बसेर मात्र पनि आनन्द प्राप्त गर्न सक्दैन। आनन्दको उचाइ भनेको जीवनको उच्चतम बिन्दुमा पुग्नको लागि उसले मनलाई व्यवस्थित रूपमा सन्तुष्टिको यात्रामा अगाडि बढाउनुपर्छ। मन यदि सन्तुष्ट रहनु पर्यो, प्रतिदिन मन असन्तुष्ट छ, खिन्न छ, दुविधामा छ, क्लेश मना छ भने त्यहाँ आनन्द छैन, दुःख छ, पीडा छ, अशान्ति छ हर समय। र प्रकृतिलाई धन्यवाद दिँदै यदि रह्यो भने पृथ्वीलाई धन्यवाद छ, जल, तेज, वायु, आकाश सबैलाई धन्यवाद छ जसले गर्दा मेरो जीवनचर्या चलिरहेको छ भनेर सकारात्मक बुद्धिका साथ, सात्विक बुद्धिका साथ अगाडि बढ्यो भने फेरि त्यहीँ सुख शान्ति छ।
सुनै सुनको महल छ, तर त्यहाँ बस्ने व्यक्तिमा अशान्त छ। प्राकृतिक रूपमा त्यहाँको सम्पूर्ण तत्त्वले साथ दिएको छैन भने त्यहाँ बस्ने व्यक्तिले शान्ति प्राप्त गर्न सक्दैन, त्यहाँ आनन्द प्राप्तै गर्न सक्दैन। विशालभन्दा विशाल महल दरबारमा बसेको मान्छेले पनि सुख शान्ति प्राप्त गर्न सक्दैन। किन सक्दैन भने त्यहाँ बस्ने व्यक्तिले नित्य निरन्तर जुन प्रकारको तरङ्ग ऊर्जा उसले प्राप्त गर्नुपर्ने हो, त्यो ऊर्जा जसरी पाउनुपर्ने हो त्यो ऊर्जा नपाएर उसले दुखी भइरहेको हुन्छ। ऊर्जा व्यवस्थित चाहियो। ऊर्जा व्यवस्थित रहेन भने अनेक समस्याहरू आउँछन्। त्यसकारणले ऊर्जा व्यवस्थित चाहियो। सूर्यको ऊर्जा, चन्द्रमाको प्रकाश, सम्पूर्ण ग्रह नक्षत्रहरूको ऊर्जा यदि व्यवस्थित आयो भने मानिसले सुखपूर्वक जीवनयापन गर्न सक्छ। यदि यो ऊर्जा व्यवस्थित रूपमा आएन भने अनेक प्रकारका कष्ट, पीडाहरू, अशान्तिहरू हुन्छन्। त्यो एउटा प्रसङ्ग छ। यसका साथसाथै रङको प्रयोग पनि त्यसरी गर्नुपर्छ। वनस्पतिको प्रयोग पनि पर्यावरणीय वास्तुशास्त्रमा बताइएको छ। घरको मध्य भागमा पानीको स्रोत हुनु भएन। त्यो घरमा कसरी वास्तु प्रकोपित कसरी हुन्छ भन्दा दक्षिण पूर्वमा भान्सा छ भने त्यो वास्तु सन्तुलित छ। उत्तर पूर्वमा पानी छ, त्यो वास्तु सन्तुलित छ। दक्षिण पश्चिममा मूल व्यक्तिको शयन कक्ष छ, त्यहाँ वास्तु सन्तुलित छ। उत्तर पश्चिममा भर्याङ छ, त्यो वास्तु सन्तुलित छ। बीचको भागमा, दक्षिणको बीचको भागमा, पश्चिमको बीचको भागमा यदि भर्याङ छ त्यो वास्तु सन्तुलित छ। यदि छैन भने वास्तु असन्तुलित छ। वास्तुको नकारात्मक प्रभाव परेको छ, तरङ्ग नकारात्मक रूपमा बढिरहेको छ, ऊर्जा अस्तव्यस्त छ भने अत्यन्त अशान्त छ मानव मन, मानव बुद्धि, मानव मस्तिष्क अशान्त छ। त्यसकारण वास्तुलाई व्यवस्थित गर्नु नै हाम्रो मूल दायित्व के हो भने वास्तु व्यवस्थित गर्नु पर्यो, त्यो तरङ्गित गर्नु पर्यो। ऊर्जालाई व्यवस्थित गरेर मानिस अगाडि बढ्यो भने उच्चतम बिन्दुमा मानिस अगाडि बढ्न सक्छ, उच्चतम चेतनामा जान सक्छ। वस्तु र पदार्थलाई व्यवस्थित गर्नु पर्यो। त्यसरी नै सामान्य रूपमा तपाईँले अनुभव गर्न सक्नुहुन्छ वास्तुको तरङ्ग कसरी छ भनेर। यदि उत्तरतिर सिरान गरेर तपाईँ सुत्नु भने अनेक प्रकारका कष्ट, अशान्ति, पीडाहरू आउँछन्, मन अशान्त रहन्छ। तपाईँ अनुभव गरेर हेर्नुहोस् न, 3 हप्ता मात्रै तपाईँ 21 दिन मात्र उत्तरपट्टि सिधा मिलाएर उत्तरपट्टि सिरान गरेर सुत्नुहोस्, मानिस विक्षिप्त हुन्छ, मानिस पागल हुने स्थितिमा पुग्छ। किनकि उत्तरतिर सिरान गरेर सुतेको व्यक्ति नित्य 21 दिन सुत्यो भने त्यहाँ उसले सपना यति बिग्रिन्छ, यति अप्ठ्यारो हुन्छ, उसलाई यति कष्ट हुन्छ, ऊ सहन सक्दैन। उसले उसको शरीरको न्युरोनले, शरीरको मांसपेशीले, शरीरको मस्तिष्कको तरङ्गले उसले बोध त्यसलाई धैर्य धारण गरेर सहन सक्दैन। एउटा दिव्य प्रसङ्ग छ। विद्यार्थी कालमा एकजना मित्र हुनुहुन्थ्यो, हामी वास्तुको चिन्तन गरिरहेका थियौँ, वास्तुको विषयमा अध्ययन हुन्थ्यो, आचार्य गुरुहरूले पढाउनुहुन्थ्यो। एकजना मित्रलाई भने, हो कहाँ साँच्चै हुन्छ त उत्तरतिर सिरान गरेर सुत्दाखेरि यस्तै समस्या हुन्छ त भनेर एक रात उनी सुते। सामान्य सपना बिग्रियो। दोस्रो रात विश्वविद्यालयको छात्रावासमा उत्तरतिर सिधा मिलाएर कम्पास राखेर सुतेको व्यक्ति 2 दिन त सुत्यो, तेस्रो दिन खाटबाट सिधै तल झरेछ। त्यो प्रसङ्ग किन दर्शकवृन्द आइरहेको छ भने त्यो उसको तरङ्गले उसलाई मस्तिष्कमा यति धेरै झट्का लगाइदियो कि ऊ वास्तवमा त्यहाँ अडिन सकेन, ऊ लड्न पुग्यो। कहिले खाटबाट लड्ने मानिस त होइन, तर किन भन्दा त्यो मस्तिष्कमा त्यो ऊर्जा, त्यो म्याग्नेटिक प्रेसर जुन थियो, प्रेसरले उसलाई यति धेरै तरङ्गित पार्यो, ऊ खाटबाट तल झऱ्यो, निन्द्रामै झऱ्यो। त्यसको आशय के हो भन्दा मस्तिष्कमा यति धेरै न्युरोन, हाम्रो शरीरमा 72 करोड 72 लाख 210 नाडीहरू छन्। त्यो नाडीहरूमा एकैपल्ट त्यो उत्तरी ध्रुवबाट आउने ऊर्जा र दक्षिणी ध्रुवबाट आउने ऊर्जाले तरङ्गित पार्छ। त्यस कारणले दर्शकवृन्द, हाम्रा पूर्वजहरूले पूर्वतिर सिरान शुभ माने, दक्षिणतिर मध्य माने, पश्चिमतिर सामान्य माने भने उत्तरतिर सिरान अशुभ मानेका छन्। यिनै चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।